पार्टी त आफ्नो ठाउँमा छँदैछ, तर यस्तो महान व्यक्तिलाई सहयोग गर्नुपर्ने अवस्थामा उहाँहरूले चाहिँ खालि जहिले तहिले उहाँ चाहिँ लाइभमा आएर तँहरूलाई तँहरूलाई भन्ने खालको जुन शब्दहरू प्रयोग गर्नुभएको छ, त्यसमा चाहिँ मेरो चाहिँ घोर आपत्ति छ।
आइरहेको छ, साइप्रस समेतबाट सहयोग आएको छ। त्यो कति उठ्यो, यसलाई भ्रष्टाचार गर्यो कि भनेर मान्छेको मनमा हुन्छ होला। हेर्नुहोस्, म भनेको ब्रिटिस आर्मीको सिपाही हो। जनताको सपना, हर्क साम्पाङको सपना पुरा गर्नु छ। म अगौटे हो।
हजार हामीलाई प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भुइँ हेरेर हिँडेन भने ठोकिन्छ, ठोकेपछि लडिन्छ।
हामी भद्रपुर झापा 2 नम्बरको तर्फबाट नै तपाईँलाई पनि धन्यवाद।
धराने जनता जागेकै हुन्, नेपाल अधिराज्यभरिबाटै आइराख्नु भएको छ।
अस्ति पहिला नै आउँछु भनेको थियौँ, आज आउन सफल भयौँ। धेरै खुसी छौँ। हाम्रो हर्क साम्पाङले यहाँ काम गर्नुभएकोमा हामी धेरै खुसी छौँ।
उहाँहरूका जहिल्यै पनि झोले, उहाँहरूका जहिल्यै पनि हामी हनुमानै भएर उहाँहरूको पछाडि लागेर कुद्यौँ। किन आशीर्वाद माग्दछु भने हामीले पनि भद्रपुरमा यस्तै हर्क साम्पाङ अब जन्माउन पाऊँ आगामी 5 वर्ष पछाडि।
ल धन्यवाद, तपाईँहरू आइदिनु भयो। यसो मासतिर जानुहोस्, उता माथि।
यो कार्य हेरेर चाहिँ इन्सपायर हुनुभएको छ, एकदम खुसी हुनुभएको छ र जनताको उहाँले धेरै सपोर्ट छ। त्यो भएको कारणले उहाँ पछि हट्नुहुन्न कुनै कार्यबाट भन्ने चाहिँ मलाई लाग्छ।
साम्पाङको साथमा लागेर उहाँको अब उहाँले रोप्नुहुन्छ, हामी गोड्छौँ।
धोमफार रोपौँ है त। होइन, धोसम्म समिनु पर्छ, धोसम्म खै। म तपाईँको धरान 11बाट हजुर। यो पहिला बिरुवा रोपिसक्नु पर्ने छ हजुर। ठिक छ। लप्चसी मात्र आँचिएर।
जनताको कमाई सरकारले समय खान्छ, मन्त्रीहरूले रमाई रमाई।
एउटा मात्रै।
अब एउटा 90 फङ्सनको एउटा कथा आयो।
बिरुवा के ल्याउनु? बिरुवा ल्याउनु। पानी आयो। हर्क साम्पाङलाई त अनि दिनु परेन भोट। म त लाइभ गरेर दिएको नि बाहिरै दाइ हर्क साम्पाङलाई त।
बिरुवा रोप्न आएको त्यो पनि लगिदिउँ भनेर।
ए ल ल धन्यवाद।
लाखौँसम्म समाइन्छ।
फेसबुकमा होइन, सोसियल मिडियामा हालेको भरमा यत्रो पब्लिक चाहिँ आउनुभयो।
फ्रान्स अनि तपाईँको इराक, अफगानिस्तान, तपाईँको हरेक जता जता हाम्रो नेपाली, सिङ्गापुर, मलेसिया अनि तपाईँको यो ब्रुनाई बाट चाहिँ यहाँ हामीलाई सहयोग आइरहेको छ। साइप्रस समेतबाट सहयोग आएको छ। किनभने हाम्रो चाहिँ प्रोजेक्ट भनेको कस्तो भने खोला 2 किलोमिटर 3 किलोमिटर टाढोबाट पानी तानेर ल्याउनुपर्छ, त्यसको हामीले अन्दाजा गरेको हुँदैन। हामी चाहिँ के गर्छौँ भने जान्छौँ मुहानमा, जहाँनिर पानीको मुहान छ, जहाँ जहाँ अरू गाउँको मान्छेहरूले तानेर ल्याएको छ त्यसमा उब्रिएको चिपेस पानी भन्छ। त्यो कति उठ्यो, यसलाई भ्रष्टाचार गर्यो कि भनेर मान्छेको मनमा हुन्छ होला। हेर्नुहोस्, म भनेको ब्रिटिस आर्मीको सिपाही हो, दुई तिनवटा लडाइँ भएर आएको मान्छे हो, इमान्दारको छोरो मान्छे हो। म भ्रष्टाचार गर्दिनँ, तर मैले आफ्नो खर्च पनि छोड्दिनँ। अनि एउटा मोटरसाइकल त सायद मैले यो पानीको लागि कुद्दा नै मेरो मोटरसाइकल दान गर्दैछु भने म के को कमी छु त? मलाई के मतलब? मलाई जसरी हुन्छ धरानको जनताको सपना, हर्क साम्पाङको सपना पुरा गर्नु छ। म अगौटे हो, म उहाँ मुखमा के अरे माथि पिता भएर बस्छ, म उसको के अरे परिवार भएर म उहाँको इज्जतमा नाम थाम्न बस्छु। म मात्रै होइन, यहाँ सबै जनता हो कि होइन भन्नुहोस् त। नभएदेखि यसरी हातमा बिरुवा यसरी लिएर कहाँ उभिन्छ त? उहाँहरू उभिनुको कारणै त्यही हो, यही हाम्रो पिता राम्रो हुनाले पो आउँथ्यो त। नभए योभन्दा अगाडिको त हेर्नु त, उहाँ योभन्दा अगाडिको फल्ना आयो भन्दा ए कुकुर पो आयो गल्ली भने जस्तै हजुर। जस्तै अस्ति हाम्रो राजेन्द्र लिङ्गदेनले भने जस्तै हो भयो। त्यो राजेन्द्र लिङ्गदेनले जुन शब्द बोल्यो जनता सबैले ताली पिड्काएको हो कि होइन भन्नुहोस् त, पिटेको हो। यस कारण हेर्नुहोस्, मान्छे लिडर राम्रो हुनुपर्छ, लिडरभन्दा पनि कार्यकर्ता दह्रो हुनुपर्छ। यो देश बिग्रेकै कार्यकर्ताले बिगारेको हो, म यो लेखेर दिन्छु हजुर। हो, अहिले हामी कार्यकर्ता त्यस्तो छौँ न, एकदम सक्सेस काम गरेर हामी काम गर्दैछौँ।
सहयोग आउने क्रममा अहिले सहयोग दिनेहरू हुनुहुन्छ श्रीमती लसमाया राई धरान 10 को तर्फबाट स्वर्गीय श्रीमान बालकुमार राईको सम्झना स्वरूप अपेक्षित रकम रु 10,125 खाजा बापत हामीलाई प्राप्त भएको छ।
ताली सबैले।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै नजिक इको आउँछ।
यस्तै गरी अर्को सहयोगी मनको होइन सहयोगी दाता हुनुहुन्छ श्रीमती लक्ष्मी राई धरान 10 ज्यूको तर्फबाट स्वर्गीय पिता जुक्तिमान राई र स्वर्गीय माता धनमाया राईको सम्झना स्वरूप खाजा बापत रकम रु 2005 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ठुलो कुरो, यो ठुलो कुरो, ठुलो कुरो, 5 पैसा पनि ठुलो कुरो।
त्यसै गरी अर्को हाम्रो सहयोगी दाता हुनुहुन्छ श्रीमती गीता सोदेम्पा युवाङ, हाल युके, अनि यहाँको स्थायी धरानको स्थायी ठेगाना चाहिँ धरान 19 छ होइन, उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ। र अर्को हुनुहुन्छ चतुर्मान, श्रीमती गीता सोदेम्पा युवाङ र चतुर्मान सोदेम्पा, उहाँ चाहिँ हाल युके धरान 13। हाम्रो यो गीता सोदेम्पा युवाङ चाहिँ हाल युके धरान 19 र अर्को सहयोगी दाता हुनुहुन्छ चतुर्मान सोदेम्पा हाल हङकङ धरान 13 होइन। उहाँहरूकोबाट चाहिँ स्वर्गीय आमा खिनामाया मादेन तिलिङको 14 पुण्यतिथिको अवसरमा सहयोग स्वरूप रकम रु 50,000 प्राप्त भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमान चित्र राई धरान 13 ज्यूको तर्फबाट सहयोग स्वरूप अपेक्षित रकम रु 15,010 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भयो है।
हामीलाई प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमान विदुर राई, उहाँको पनि उहाँ हुनुहुन्छ छिनामोखु भोजपुर, हाल सिडनी अस्ट्रेलियाबाटै हुनुहुन्छ। उहाँको तर्फबाट पनि सहयोग स्वरूप रु 13,000 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमती इन्दिरा राई, सारङ्गी होटेल क्याम्प गेट धरान 18, उहाँको तर्फबाट सहयोग स्वरूप रकम रु 10,000 प्राप्त भएको छ।
13,000 होइन,
उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अर्को सहयोगी दाता हुनुहुन्छ श्री प्रेम अङछङ्बो र श्रीमती सबिना वनेम अङछङ्बो ज्यूबाट स्वर्गीय पिता रणबहादुर अङछङ्बो र स्वर्गीय आमा राधामाया चामलिङ राई अङछङ्बोको माइला छोरा, उहाँ चाहिँ माइला छोरा हुनुहुन्छ। उहाँले सम्झना स्वरूप आमा बाबाको सम्झना स्वरूप अपेक्षित रकम रु 15,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सबै सहयोगी मनहरूलाई होइन हाम्रो धेरै धेरै हृदयदेखि नै हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।
कदम अगाडि बढ्दा भुइँ हेरेर हिँड्नु भन्थ्यो, यदि भुइँ हेरेर हिँडेन भने ठोकिन्छ, ठोकेपछि लडिन्छ। हामी भुइँ हेरेर हिँड्दैछौँ, तर हाम्रो पाइला गतिशील बिस्तारै चल्दै जानेछ। समय जस्तै घडीको घडीको सुई जस्तो टक टक गरेर हामी चल्छौँ।
तर हामी कम्प्युटर जस्तो अगाडि छिटो चल्ने छिटो लड्छ, ढिलो चढ्ने धेरै बाँच्छ भने जस्तो कुनै पनि हिसाब किताबहरू छिटो छिटो देखाउँदा गल्ती हुन्छ।
सबैलाई पछि
त्यसलाई पारदर्शी गर्नु र त्यसलाई सोचेर त्यसलाई ठिक ठाउँमा लाएपछि अनि त्यहाँदेखि बल्ल मेरो
म चाहिँ अब उहाँको माइला छोरा हो। अब माइला छोरा लेखौँ न
माइला
जब मेरो हातमा पैसा आउँछ मलाई यहाँ
छोराबाट अब अरू त छन्, अब मैले अलिकति
माइला छोराले होइन सम्झना स्वरूप
पोल्छ, मलाई पोल्छ, त्यो पैसाले मलाई पोल्छ, कसरी यसलाई चाहिँ म ठिक सदुपयोग गरौँ भनेर एक्लै म गर्दिनँ, समाजको अगाडि पारदर्शीको साथमा काम गर्दै जान्छु।
सम्झना स्वरूप र अब यहाँ नगरले अब मेयरलाई पनि सहयोग हुन्छ होइन, विषयले गाउँपालिका
म एक्लैले गर्ने होइन। खर्च भएको ट्र्याक्टरमा सामान ल्याएको पनि देखाउँदैछु, हिजो सामान ल्याएको पनि यति भाडा लाग्यो, जनताले ताली पिटाउँदैछु, बिलहरू दिँदैछन् उनीहरूले।
15,000। अब त्यो खै अब बहिनीहरू छन्।
हामीले विशेष गरी अगोरी, काजु, अम्बा, लिची, आँप, सुपारी, नरिवल यस्तै छ, फलफुलहरू मात्रै छ हाम्रो।
हजुर हजुर हजुर। अब हजुर
हामी भद्रपुर झापा 2 नम्बरको तर्फबाट नै तपाईँलाई पनि धन्यवाद। र हामी एउटा उद्देश्य बोकेर आएको छौँ होइन। हाम्रो उद्देश्य के हो त भन्दाखेरि गरे के हुन्न, गर्न चाहनुपर्छ, गर्न सकिन्छ भन्ने एउटा उदाहरण यहाँ हामीले भेटेको छौँ। हामीले झापाबाट यहाँसम्म आउनुको तात्पर्य किन भन्ने विषय हुन्छ होइन। हामीले एउटा यस्तो व्यक्ति पाएको छौँ, देशभक्त होइन, यो माटोलाई माया गर्ने मान्छे हामीले पाएको छौँ।
हजुर
म के भन्न चाहन्छु भने विशेषतः यो चम्किलो ताराहरू थोरै हुन्छ, धेरैवटा ताराको बिचमा चम्किलो तारा एक हुन्छ।
हजुर
त्यो एक तारा चाहिँ यहाँ हामीले उदाहरणीय यो धरानमा भेटेको छौँ।
हजुर
यस्तै हजारौँ यहाँ चाहिँ नगरपालिका, उपनगरपालिका होइन, महानगरपालिकाहरू छन्, मेयरहरू पनि हजारौँ छन्, तर एक हजारौँमा पनि एक मेयर चाहिँ हामीले यहाँ हर्क साम्पाङलाई भेट्यौँ। उहाँलाई हामीले व्यक्ति सम्मान गर्न आएको होइनौँ, हामीले उहाँको व्यवहारलाई सम्मान गर्नको लागि हामी यहाँ आएको छौँ। हाम्रो टिम आएको छ। हाम्रो एउटै उद्देश्य हो, सम्मान गर्नुपर्छ काम गर्ने व्यक्तिलाई होइन। जो भ्रष्टाचार तस्करको गुलामी गर्छ त्यसलाई बहिष्कार गर्नको लागि पनि हाम्रो यो जम्बु टिम आएको छ।
धराने जनता जागेकै हुन्।
हजुर
हिजो धरानमा पनि पार्टी दल अवश्य छ नै होला, तर हिजो हर्क साम्पाङले बहुमतले विजय हुँदै गर्दा हर्क साम्पाङ स्वतन्त्र पार्टीको व्यक्तित्वलाई नै जिताउनुपर्छ भनेर पार्टीमा नरही स्वतन्त्र भएर पक्कै पनि बसेको थिएनन् होला। हर्क साम्पाङलाई विजयी गराउने जनताहरू कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, तर हर्क साम्पाङले गरेको कार्यप्रति जनताको मुद्दाहरू लिएर हिजोदेखि लडेको हिसाबले आज हर्क साम्पाङलाई चाहिँ धरानवासीहरूले विजयी बनाएर धरान उपमहानगरपालिकाको प्रमुख बनाउनु भएको छ। नेपाल अधिराज्यभरिबाटै आइराख्नु भएको छ। पक्कै पनि उहाँले गर्नुभएको राम्रो कार्यप्रतिको यो सम्मान हो। त्यसैले हामी पनि भद्रपुर नगरपालिका वार्ड नम्बर 2 साबिक पृथ्वीनगर अम्बरबस्ती टोलबाट 40 जनाको सङ्ख्या आज यहाँ धरानमा हर्क साम्पाङज्यूको कार्यलाई सहकार्य गर्न उहाँसँग चाहिँ उहाँलाई शुभकामना दिनको लागि आज यहाँ हामी केही फलफुलका बिरुवाहरू साथै उहाँले गर्नुभएको राम्रो कार्यको फोटो फ्रेमिङ गरेर उहाँलाई शुभकामना हस्तान्तरण गर्नलाई यहाँसम्म आइपुगेका छौँ।
उहाँको कार्यलाई एकबद्धता जनाउन हामी आएको छौँ।
हजुर।
हजुर
अस्ति पहिला नै आउँछु भनेको थियौँ, आज आउन सफल भयौँ। धेरै खुसी छौँ। हाम्रो हर्क साम्पाङले यहाँ काम गर्नुभएकोमा हामी धेरै खुसी छौँ र यसरी नै सबै ठाउँमा गरेर देखाउनु परोस्, अरू नेताहरूलाई सन्देश जाओस् भन्न चाहन्छु म चाहिँ।
हजुर
नमस्कार, मेरो शुभ नाम प्रेम प्रसाद अधिकारी।
हजुर
म पहिला सुरुमा चाहिँ अब यो अमर युवा परिवार जुन सौजन्य भाइहरूले तयार गर्नुभयो यो गरेर, यो अमर युवा परिवार 2039 सालमा स्थापना भएको यो एउटा चाहिँ युवा परिवार एउटा संस्था हो।
हजुर
यसको चाहिँ म पूर्व सचिव पनि हुँ र हामीले चाहिँ हिजो यो धरान मात्रै नभनौँ, आज पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म जति हाम्रा स्थानीय तह तब्काहरू छन् त्यसमा चाहिँ विभिन्न पार्टीमा आबद्ध भएका हाम्रा चाहिँ जनप्रतिनिधिहरूले विजय भएर आउनुभयो।
हजुर।
उहाँहरूले के गर्नुभयो, हामी उहाँहरूका जहिल्यै पनि झोले, उहाँहरूका जहिल्यै पनि हामी हनुमानै भएर उहाँहरूको पछाडि लागेर कुद्यौँ। आज यो धरानमा चाहिँ धरानका चाहिँ म स्थानीय यहाँ उहाँहरूले धरानमा चाहिँ एउटा यो राष्ट्रप्रति माया भएको एउटा धरानी छोरो जन्माउनु भयो, यसमा म गौरव गर्न चाहन्छु र हाम्रो यो सिङ्गो टिमले नै गौरव महसुस गरेको छ।
ओ यो दाजुले के गर्नु?
तर हामी चाहिँ छौँ मुख्य गरी हामी भद्रपुरवासीहरू हामी अभागी रहेछौँ, किनभने हामीले यस्तो प्रतिनिधि जन्माउन सकेनौँ। र म यो धरानका आमा बुवाहरूले हामी भद्रपुरबाट आएका हाम्रो यो सिङ्गो टिमलाई नै आशीर्वाद दिनुहोस्। म उहाँहरूसँग आशीर्वाद माग्दछु। किन आशीर्वाद माग्दछु भने हामीले पनि भद्रपुरमा यस्तै हर्क साम्पाङ अब जन्माउन पाऊँ आगामी 5 वर्ष पछाडि, र हामीलाई यस्तै हर्क साम्पाङको आवश्यकता छ। र यो आज चाहिँ मेरा भाइ छोरा भतिजाहरू, म एउटा गार्जेन अभिभावकको रूपमा आएको छु, उहाँहरूले पनि आशा गर्नुभएको छ कि भोलिको दिनमा भद्रपुरमा पनि हर्क साम्पाङको जन्म होस् भन्ने चाहिँ अभिलाषाका साथ आउनुभएको छ। र हाम्रा नेताहरूलाई म यही भन्छु, आउँदैछ चुनाव, स्थानीय चुनाव सकियो, अब फेरि चुनाव आउँदैछ। यो चुनावमा खबरदार धरानी जनताले जसरी हर्कले ल्याउनु भयो त्यसै गरी हाम्रा चाहिँ देशप्रति आभार व्यक्त गर्ने, देशलाई चाहिँ के अरे आवश्यकता पर्ने जो देशको चाहिँ अहिलेको समसामयिक दिन रात सीमा मिचिएको छ, अतिक्रमण भइरहेको छ, नेताहरू कानमा तेल हालेर चाहिँ बसिरहेका छन्, यिनीहरूको विरुद्धमा अब स्वतन्त्र उम्मेदवारहरू ठाउँ ठाउँबाट हामीले चाहिँ यो जसरी यहाँ जिताइयो त्यसै गरी हरेक ठाउँमा सङ्घीय संसदमा र हाम्रो चाहिँ प्रदेश संसदमा समेत चाहिँ यो स्वतन्त्र उम्मेदवारहरूलाई पार्टीको झोला नबोकौँ। म 38 सालदेखि झोला बोकेको मान्छे, आज चाहिँ मैले त्यो झोला बिसाइसकेको छु।
आज स्वतन्त्र हुनुभयो, आज आएर कपाल फुलिसक्यो, दारी फुल्यो, तर बल्ल आएर स्वतन्त्र हुनुभएको छ।
आज म स्वतन्त्र भएको छु। कपाल फुक्यो। म 38 सालदेखि पञ्चायतको विरुद्धमा लडाइँ लडेको म हुँ।
हजुर हजुर,
जेल नेल बसियो, हरेक गरियो, तर कसको लागि बसेछौँ त भन्दा यिनै दलालहरूको लागि, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका दलालहरूको लागि हामीले दुःख गरेका रहेछौँ। उनीहरूले रजाइँ गरे। हाम्रा भावी पिँढी जहिले पनि तलको तलै छन्, कहिल्यै उक्सिन दिएनन् यिनीहरूले। त्यसैले म सबैलाई भन्छु, आउने दिनमा स्वतन्त्र उम्मेदवारहरूलाई छानी छानी विजयी गराउँ। म धरानवासीको के अरे आशीर्वाद हामी सम्पूर्ण मेचीदेखि महाकालीसम्मका नेपालीहरूलाई लागोस् भन्ने कामनाका साथ म यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
हस् हस्।
धन्यवाद तपाईँहरू आइदिनु भयो। यसो माथितिर जानुहोस्, उता माथि।
मिलाउँछन् त्यस्तो खालको कुरा दिँदै हुनुहुन्थ्यो उहाँले, एकदमै खुसी लाग्छ। उहाँ आँटिलो हुनुहुन्छ र नेपालभरिका सम्पूर्ण जनताहरू चाहिँ उहाँको त्यो कार्य यो कार्य हेरेर चाहिँ इन्सपायर हुनुभएको छ, एकदम खुसी हुनुभएको छ र जनताको उहाँले धेरै सपोर्ट छ। त्यो भएको कारणले उहाँ पछि हट्नुहुन्न कुनै कार्यबाट भन्ने चाहिँ मलाई लाग्छ।
नीतिगत रूपले काम गर्ने भनेर भने अनि अब आफ्ना आफ्ना मान्छेलाई जागिर खुवाउने, आफ्ना आफ्ना मान्छेलाई कुर्सी बाँध्ने हो, आफ्ना आफ्ना मान्छेलाई माथि उठाउने काम भन्दा म एउटा बुढो मान्छे, म पनि एउटा हिजोदेखिको सङ्घर्ष र क्रान्ति गर्दै साम्पाङको साथमा लागेर उहाँको उहाँले रोप्नुहुन्छ, हामी गोड्छौँ, हामी त्यसलाई हुर्काउँछौँ, बढाउँछौँ, मलजल गर्छौँ, गरेर चाहिँ गर्छौँ। तर म उमेरले डाँडो काटे पनि तर म युवा युवतीलाई अब किनभने जोस जाँगर दिँदै, अब म जस्तो मान्छे त यसरी यो यस्तो परिवर्तनमा लागेको छ, अहिले आमूल परिवर्तन चाहिन्छ भनेको छ भने अब युवा युवती लाग्ने कि नलाग्ने, अगाडि बढ्ने कि नबढ्ने? अब यो कुरा बुझ्नेलाई गहिरो छ अरे, नबुझ्नेलाई घर छेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेड। आमूल परिवर्तन नेपालमा आयो, नेपाली जनताले नबुझेर आज यो दुर्दशा भोग्नु पर्यो। हाम्रो यो भनेको हाम्रो देश भनेको साँच्चै लौतो बनाउने बाबु।
उब्रेको पानीलाई तानेर ल्याउँदाखेरि र हाम्रो जनश्रमले गरेको हुन्छ। अनि अब त्यहाँ चाहिँ के हुन्छ भने उहाँहरूलाई खाजा
धोमफार रोपौँ है त। होइन, धोसम्म समिनु पर्छ, धोसम्म खै।
हामी त बोलाउनु त 10 बजी बोलाउँछौँ, तर 12 बजी भेला हुन्छ, 1 2 बजी 3 बजी त खाजा खाएर उहाँहरू फर्किनुहुन्छ। सिर्फ हाम्रोमा कार्यक्रम भएको भनेको 3 घन्टा हो। र पनि हाम्रो जनताहरूले जम्मा जस्तै मानिलिउँ यो पक्का खोलाको एकजना मैले इन्जिनियरलाई सोधेँ, यसको दाम कति पर्ला त यति एउटा पानी ल्याउँदा भन्दा उसले 3 करोड भन्यो। अनि 3 करोड भन्दाखेरि अनि पक्कै 3 करोड लाग्छ भन्दा होइन, 1 करोड चाहिँ माथि नगरपालिका अथवा माथि नेतामा के के हुन्छ, अनि 2 करोड मात्रै मेरो हातमा हुन्छ। अनि भरे मैले चाहिँ त्यो गरेँ भने 1 करोड 80 लाखमा ल्याउँछु भनेर भन्दाखेरि ल ठिक छ, तर म उहाँको नाम बताउँदिनँ, बतायो भने अलिकति अप्ठ्यारो पर्छ।
धरानका मेयर हर्क साम्पाङले अभियान परिकरण सञ्चालन गरेका यस कार्यक्रममा स्वतस्फूर्त रूपमा जनताले आफ्नो हात हातमा बिरुवा र आफ्नो स्वतस्फूर्त सहभागिता जनाउँदै आएका छन् र यो धरानको जङ्गलहरूमा चाहिँ हामीले पाखैभरि चाहिँ बिरुवा रोप्ने काम धराने जनता मात्र नभएर पूर्वाञ्चलका सम्पूर्ण जनताहरू चाहिँ
अनि त्यसले गर्दाखेरि त्यो पक्का खोलाबाट हामीले जनश्रमले मात्रै 2,33,000मा हामीले ल्यायौँ। जनश्रममा 2,33,000मा ल्यायौँ। अनि पाइपको हिसाब चाहिँ अलिकति गरेको छैन, लगभग त्यस्तै 10-12 लाखको पाइप बस्यो होला। तर त्यो पाइपभन्दा पनि महँगो चाहिँ त्यसको भ्याल्भहरू कप्लिङ बन्दो
यसमा हेर्नुहुन्छ भने हाम्रा सिङ्देलका लोकराज राई, उहाँ अशोक राई, उहाँ भाइ र दिलीप कुमारजी लगायतका साथीहरू पनि यहाँ आउनुभएको छ र पूर्वाञ्चलका विभिन्न क्षेत्रबाट चाहिँ उहाँहरू स्वतस्फूर्त रूपमा चाहिँ यहाँ आफ्नो सहभागिता जनाइराख्नु भएको छ।
म तपाईँको धरान 11बाट हजुर।
के बिरुवा लिएर आउनुभयो?
बिरुवा चाहिँ तपाईँको यो धेरै प्रकारको ल्याएँ, तर आज चाहिँ यो समीको ल्याएको छु हजुर।
हातमा एउटा ऊ पनि बोकिराख्नु भएको छ, के हो त्यो, के ल्याउनु भयो, के गर्नको लागि?
हजुर यो चाहिँ औजार हो, यसो बिरुवाको लागि खनजोत गरौँ भनेर।
हजुर,
यो पहिला बिरुवा रोपिसक्नु पर्ने छ हजुर।
उहाँलाई हामी धन्यवाद दिनुपर्छ। उहाँको यो अभियानमा सबैले साथ दिनुभएको छ र धरानका जनताहरू स्वतस्फूर्त रूपमा धरानका वन जङ्गलहरूमा प्रत्येक शनिबार चाहिँ हामीले चाहिँ श्रम दान, आर्थिक रूपमा सहयोग र सम्पूर्ण कुरा गर्दै आइराख्नु भएको हामीले देखिरहेका छौँ।
हजुर यो त बाक्लो भयो, कहाँ रोपौँ रोपौँ भन्ने भयो।
आदरणीय दर्शक महानुभाव,
यति होला हो, ठिक छ हौ।
इबी ठिक छ, उम्बे नि इता गएर ठिक छ।
कौन खायो? यी त शीतल हो नि त।
त्यही त शीतलमा
रहेको छ। हिजो सम्पङ चोकमा राति फुटेर मैले 11 बजे फोन गरेर केटाहरूलाई काम लगाएर त्यहाँ सक्सेस भयो। एकदम फुट्छ यो पाइप, किन प्रेसर गल्ती भयो भने, फिटिङ गल्ती भयो भने प्रेसर फुट्छ। जहिले पनि पाइप राख्दाखेरि सिरानमा ठुलो हुन्छ, त्यहाँदेखि मुनि सानो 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 गरेर त्यसको प्रेसर मात्रै लग्यो भने बल्ल घरमा माथि पुग्ने हो। तर त्यो खालको सिस्टममा पहिलेकोमा अलिक गल्ती भएको हुनाले अहिले हामीले त्यो गल्ती सुधार्नु एकदम साह्रो परेको छ। यो अर्कालाई भनौँ भने त अब जस्तै पहिलेकोले के गर्दो रहेछ भने मैले सुन्न आएको, बजारमा भाउहरू बुझ्न आएको, 3 इन्चको पाइप किन्दाखेरि 3 इन्चे पाइप भनेर कागजमा लेखियो, तर 2 इन्चको पाइपको दाम देखियो भन्ने।
लप्चसी मात्र आँचिएर
ऊ अहिले एउटा जेनेरेटर ल्याएको छु मैले 2,50,000 लाएर, त्यो मैले तलबाट झिकाएको, उहाँ मालिकले नै उहाँबाट पठाइदिएको विराटनगरबाट, तर ह्यान्डलिङले गर्ने हो, त्यो हाम्रो छोरा नातिलाई सम्म पुग्ने हो। तर चलाउन जान्यो भने, जानेन भने भोलि नै टुट्ने हो। त्यसले हो त्यसरी हामी ओरिजिनल गर्छौँ काम, जे पनि हामी गर्छौँ। त्यो पाइपको भित्रको थिकनेस हुन्छ, त्यो जति पातलो हुन्छ, हेर्दा त राम्रो देख्छ पाइप, तर भित्र पातलो हुन्छ, त्यो छिटो फुटिजान्छ। तर हामी चाहिँ पाइप ठुलो ल्याउँछौँ, भित्रको मोटाइ हेर्छौँ, मोटाइ, त्यो मोटाइ राम्रो छ भने गाडीले पनि कुल्चिँदा फुट्दैन। हो त्यसरी हामीले एकदम ओरिजिनल सामान ल्याएर गर्छौँ। त्यही खाजा नास्ताबाट उब्रेको पैसाले 10 लाखको हामी किनिसकेको छ। अनि अलिकति पैसा जोगाएको छु मैले। अब आउने दिनमा माथि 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 आज बिहान पनि माथि नै रोपाइ भयो, कोही पारी रोप्दैछन्, अलि माथि माथि फाँडेर रोप्नु होला, तल तल नरोप्नु होला, सबै बाक्लो भइसक्यो, बाक्लो रोप्यो भने हुँदैन। हेर्नुहोस्, जनताको कमाई सरकारले समय, जनताको कमाई सरकारले समय खान्छ मन्त्रीहरूले रमाई रमाई। जनताको कमाई सरकारले समय खान्छ नेताहरूले मन्त्रीहरूले रमाई रमाई।
अलिक माथि उठाउ, माथि उठाउनु।
टोल टोलमा हिँड्छ नेताहरू, खान्छ कुरो बनाई बनाई, अनि खेल्छ जनताले जनताको भनाई। त्यसैले गर्दा धरानेलाई यो देशभरिको एक नम्बर बनाए, एक नम्बर बनाए। एकछिन लेख्न पाए त झन् कस्तो खतरा बनाउँछ।
एउटा मात्रै। मोबाइलमा।
अब एउटा 19 फङ्सनको एउटा कथा आयो।
हजुर।
सर्दोमा म हिँड्दै थिएँ, सर्दोमा म हिँड्दै थिएँ, सट्टै चिप्रेर लडेपछि इङ्ग्लिसमा मैले के भने, सर्दोमा म हिँड्दै थिएँ, चिप्लेर म पानीमा पछारिएँ, इङ्ग्लिसमा मैले के भने this is the ल्याउ, this is the ल्याउ, चिप्ल्यो भने पुगिन्छ पल्लो छेउ।
यस्तो।
धेरै छ मिना श्रमदान। बिरुवा के ल्याउनु भयो? बिरुवा ल्याउनु भएन? बिरुवा त ल्याउनु पर्छ नि, वृक्षारोपण लु जाउँ लु, अब श्रमदान गरिराख्नु पर्यो।
के अरे परिवारबाट म उहाँको इज्जतमा नाम थाम्न बस्छु। म मात्रै होइन, यहाँ सबै जनता हो कि होइन भन्नुहोस् त। नभएदेखि यसरी हातमा बिरुवा यसरी लिएर कहाँ उभिन्छ त? उहाँहरू उभिनुको कारण नै त्यही हो। यही हाम्रो पिता राम्रो हुनाले पो आउँथ्यो त। नभए योभन्दा अगाडिको त हेर्नु त, उहाँ योभन्दा अगाडिको फल्ना आयो भन्दा हे कुकुर पो आयो गल्ली भने जस्तै हो। जस्तै अस्ति हाम्रो राजेन्द्र लिङ्गदेनले भने जस्तै हो भयो। त्यो राजेन्द्र लिङ्गदेनले जुन शब्द बोल्यो जनता सबैले ताली पिड्काएको हो कि होइन भन्नुहोस् त, पिटेको हो। यसकारण हेर्नुहोस्, मान्छे लिडर राम्रो हुनुपर्छ, लिडरभन्दा पनि कार्यकर्ता दह्रो हुनुपर्छ। यो देश बिग्रेकै कार्यकर्ताले बिगारेको हो, म यो लेखेर दिन्छु। हो, अहिले हामी कार्यकर्ता त्यस्तो छौँ न, एकदम सक्सेस काम गरेर हामी काम गर्दैछौँ। यो पारदर्शी गर्छ।
पक्कै पनि आज जस्तो कहाँ कहाँबाट कतिको सङ्ख्यामा आउनु भएको
अब कहाँ कहाँबाट कतिको सङ्ख्या भन्दा आज अहिले मैले त्यहाँ सोद्धा हुँदा लगभग 2000 3000 2000को हाराहारीमा रहेछ।
ए आज शनिबारको दिन?
शनिबार
हजुर।
ताप्लेजुङ समिति अनि तपाईँको इटरी, अहिले यसपालि 12 क्षेत्र मात्रै आएन, गत 12 क्षेत्र आएको थियो। अनि 12 क्षेत्रको चाहिँ मलाई फोनमा के भन्यो भने, हेर्नुहोस् दत्ताजी, मेरो आउनु नसके तापनि मेरो मन त्यहीँ नै छ, त्यहीँ नै छ। म आउनु नसके पनि मेरो मन त्यहीँ नै छ। मेरो खुट्टा दुखेको छ तर पनि सपनामा पनि त्यहीँ नै छ। तर म आउनु नसके पनि फोनमा चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने मेरो हृदय तपाईँलाई सुम्पेको छ, सुम्पेको छ भनेर भन्नु।
आयो आयो के आयो, पानी आयो।
2.5 लाखको ट्याङ्की कहाँ बन्ने हो?
त्यही त यहाँ पारिपट्टि हेर्नु त अर्को मान्छे
कमेडी नै हुन्छ हौ चिया।
होइन, ढुङ्गै बोक्नु होला, खुकुरी छैन हामीसँग, बुहारी ढुङ्गै बोक्नु।
हामी त यस्तो यी भिर पाखामा बस्छौँ।
अहिले यस्तो त राम्रो, म त यहीँ 15को हो, उहाँ चाहिँ साथीहरू
पाखामा
त्यस्तो
के अरे बिरुवा हजुर हजुर हजुर।
साह्रै राम्रो ल्याउनु भएको छ। अनि हामी पनि यसो साथीहरू आउनुहुन्छ टाढा टाढादेखि।
गरिरहेको हजुर। ल त दाइलाई दिनुहोस् ल है, ल त दाइलाई।
यो ढुङ्गो ओसार्नु अरे हौ,
ढुङ्गा ओसार्नु पर्दैन होस्,
नओसार्नु पर्दैन अरे।
यसो फोटोहरू खिच्नु न, झाडीहरू बरु फाँड्नु। अब भिर चढ्न सकिन्छ। रमिता हेर्नु उता उता फोटो खिच्नु उता हिरोहरूको।
मेयर हर्क साम्पाङ चाहिँ यहाँ भिर पखरामा चाहिँ चढ्दै हुनुहुन्छ।
पानीमा छ कि
अम्पलहरू छैन एक
कहाँ लगेको यो पाइप?
एकजना यता आउनु त।
धेरै मान्छेले हात लाउन पाइन्छ, तेर्सो पारेको त हात लाउन पाइन्छ धेरैले।
यता चाहिँ ल्यायो भने चाहिँ हुन्छ।
अझ घुमाउनु भयो
हिरो आउँदै हेरौँ,
अब हात लाउन, हात लगाउनु।
पल्टाउन सकिँदैन।
त्यो माथि।
यही खोलाबाट होइन दाजु?
भन्ने हो भने त हाम्रो खोटाङ्गेहरूले दिए नि त, हो कि होइन भन्नु त ल?
को बक्सिने त हो नि,
होइन
हामी त अहिले त खोटाङ प्रवासी धरान हो नि त स्थायी।
मेन चिनाउने त उहाँ भयो नि त।
अनि हर्क साम्पाङलाई त अनि दिनु परेन भोट।
म त लाइभ गरेर दिएको नि बाहिरै दाइ अर्को साम्पाङलाई त।
तलै छ,
कहाँबाट आउनुभएको तपाईँ त?
सोह्रबाट।
धरान सोह्रबाट? अनि गिटीको ढुङ्गा उचाल्दै हुनुहुन्छ?
होइन, यहाँ बिरुवा रोप्न आएको, त्यो पनि लगिदिउँ भनेर नि।
ए ल ल, धन्यवाद।
ए तलैबाट हुन्छ है?
तलबाट छ हजुर।
जाउँ हे जाउँ हे छेउछाउ
तल जानु ठुलै ठुला छ। दिपेश फोन बस्ता झर्छ।
यो ऊ ठुलो त जम्बो हुन्छ यहाँ। यो त राम्रो दिमाग भयो नि त।
लाखौँसम्म समाइन्छ।
माया गरेर ल्याएको बिरुवा हो कि माखिँदैन।
माया गरेर। हजुर हजुर। ए
अब हाम्रो हर्क साम्पाङ मेयरज्यूको जुन उहाँको कार्य र हाम्रो अर्थात् हाम्रो लिम्बूज्यूको उहाँहरूको जुन कार्य सबै सम्पूर्ण जनताहरूको जुन यो कार्य देखियो, अब त्यही कार्यले गर्दाखेरि सहयोग गर्नु पर्यो भनेर यहाँ आएको।
हजुर हजुर
एकजना हाम्रो मङ्गलबारेको चेली, त्यो चेलीले भन्न खोजेको कुरा के हो, मलाई अलिकति दुःख लागिरहेछ।
हजुर
त्यो कहाँ उसको घर पत्तो लाउनु पर्छ र जो बाला जोडर्सको जति जो साथीहरू आएर त्यहाँ हुलदङ्गा मचायो नि, यो चाहिँ अब उहाँहरू फेरि पनि त्यहाँ पटक पटक आउने भयो भने चाहिँ अब हामी आफै गएर उहाँहरूको प्रतिकार गर्नुपर्ने अवस्था पनि देखिन्छ।
हजुर।
र एक यो खानेपानीको चाहिँ त्यहाँ एडिबीको पानीमा चाहिँ खर्दुको के अरे यो उसको पकुवाको पानी मिसाएर चाहिँ तँहरूलाई चाहिँ फोहोर पानी खुवाएको छ, तँहरूले बुझिएको छ, तँहरूले बुझिएको छ भने सम्पूर्ण जनतालाई त्यो एकजना चेलीले हामीलाई चाहिँ त्यहाँ चाहिँ जतिखेर पनि उहाँको शब्दमा तँहरूलाई बुझिसकेको कुकुरहरूलाई भनेर गाली गरिरहेछ। उहाँलाई पनि सम्पूर्ण पत्रकार साथीहरूले यो किन उहाँले बोलिरहनु भएको छ, कसको मार्फतबाट उहाँहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ, पार्टी त आफ्नो ठाउँमा छँदैछ, तर यस्तो महान व्यक्तिलाई सहयोग गर्नुपर्ने अवस्थामा उहाँहरूले चाहिँ खालि जहिले तहिले उहाँ चाहिँ लाइभमा आएर तँहरूलाई तँहरूलाई भन्ने खालको जुन शब्दहरू प्रयोग गर्नुभएको छ, त्यसमा चाहिँ मेरो चाहिँ घोर आपत्ति छ। म पनि 11कै हो, उहाँ पनि 11कै हो, तर मैले अस्तिदेखि उहाँलाई मैले खोजिराखेको छु।
ए ए ए
किन भन्दाखेरि उहाँले जो मान्छेले सम्बन्धित मान्छेले भन्नुपर्ने सम्पूर्ण जनताले तँहरू तँहरू भनेर चाहिँ भन्नु खोजिएको चाहिँ के हो? यहाँ चाहिँ यत्रो जनता चाहिँ तपाईँको चाहिँ के अरे रेलवे चोकदेखि भानु चोकसम्म गाग्रोको लस्कार थियो। जब हाम्रो अर्को साम्पाङ मेयर आउनुभयो र अहिले चाहिँ त्यहाँ कमसेकम गाग्रोहरू त हामीले बाटोमा देखाएको छैनौँ, खानेपानी डोकोमा बोकेर हिँड्नुपर्ने अवस्था नभएको बेलामा चाहिँ उहाँहरूले त्यो काम उहाँले गर्नुभएको चाहिँ अब विरोध गरेर उहाँले कसरी त्यहाँबाट हटाउने भन्ने खालको जुन योजना छ, अब यो उहाँहरूले हटाउनु त कुरै छोडिदिनुहोस्। अब आउने मङ्सिर 4 गतिको जुन चुनाव छ त्यतिखेर पनि सायद यो काङ्ग्रेस एमाले साथीहरू माओवादीका साथीहरूको यही खालको नियति हो। उहाँहरूले अब सुध्रिने भएन भने फेरि यहाँ के अरे सभासदहरू पनि मन्त्रीहरू पनि स्वतन्त्रबाटै हामी छानेर जनताले पठाउनु पर्ने अवस्था छ। यो चाहिँ उहाँहरूले हेक्का राख्दा हुन्छ। किन भन्दाखेरि हामीले उहाँलाई पटक पटक सहयोग गरेकै हो र अहिले उहाँलाई हामीले पटक पटक सहयोग गर्दा उहाँले केही नभएपछि हाम्रो हर्क साम्पाङ चुनावको टाइममा चाहिँ मेरो टोलमा आउनुभएको थियो। म स्कुटीमा जाँदै थिएँ, उहाँले रोक्नुहोस् रोक्नुहोस् भने मैले के भने भन्दाखेरि यसपालको मेयरको लाभमा यो हाम्रो गाउँमा सबै टेम्पूको ड्राइभरदेखि लिएर बस्तीवासीले तपाईँहरूले व्हिप जारी गरेका छौँ, हामीले हर्क साम्पाङले मेयर दिने भनेर चाहिँ हामीले जारी गरेका छौँ भनेर मैले उहाँले भनेर म आफ्नो बाटो लागेँ होइन। र यसरी विरोध चाहिँ नगरियोस्। यो विरोध गर्नेहरूको लागि चाहिँ अब 12 ज्वेलर्सकै कुरो भयो, उहाँहरू फेरि पटक पटक आएर त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ हुलदङ्गा नमचाओस्। भोलि हामी सबै धरानवासी चाहिँ त्यहाँ गएर उहाँहरूको प्रतिकार गर्नु नपरोस्, टाउको फुटाउनु पर्ने अवस्था नआओस् होइन। किनभने प्रहरी प्रशासनमा निवेदन गर्छ, उहाँहरूले कारवाही भएन भने भोलि यहाँको धरानवासी जनताले गएर चाहिँ उहाँहरूको कारवाही गर्नुपर्ने अवस्था आउँछ। त्यसरी चाहिँ उहाँहरूले नगरिदियोस्, मेरो रिक्वेस्ट छ र सबै धरानी जनताको पनि रिक्वेस्ट छ। किनभने बुझिसकेका छ नि त, तपाईँको विश्वको मान्छे चाहिँ आइरहेछ, हर्क साम्पाङले सम्मान गरिरहेछ र यही एक दुईजना चाहिँ किन यो सेतो चामलमा चाहिँ कालो दाल मिस्यायो, यो उहाँहरूले पनि बुझ्नुपर्छ। भोलि गएर उहाँले पनि त्यो जिम्मेवारी लिनुपर्ने अवस्था आउँछ। किन उहाँले त्यो जिम्मेवारी वहन गर्नु भएको छैन? यो चाहिँ सम्पूर्ण धरानवासी मात्रै नभएर विश्वले चाहिँ तपाईँको यो जिम्मेवारी लिइरहेको अवस्थामा त्यो एक दुईजनाले चाहिँ नि हर्क साम्पाङ यस्तो र अर्को एकजना साथीले भनेको छ यहाँ खर्दुको सर्दुको पानी ल्याउँदैमा के हुनेछ र, यहाँ माथि एउटा कहाँको 2 लाख 3 लाखको ट्याङ्की बनाएर हुन्छ, हामीले के गर्दा त भएन भनेर एकजना साथीले विरोध गर्नुभएको छ। उहाँलाई पनि मेरो हुरापति, यदि उहाँले गर्ने भएदेखि हिजो गरेर देखाउनु पर्थ्यो नि त होइन। आज आएर जुन गर्ने व्यक्तिले चाहिँ तपाईँको अपमान गरेर चाहिँ धरानी, उहाँलाई त अपमान भयो, उहाँले भनिरहेको छ म त धरानी जनताको सेवक मात्रै हो, म कुनै केही पनि होइन भनेर भनिरहँदा उहाँले किन अपमान गरिन्छ? यो अपमान भनेको उहाँको मात्रै होइन, सम्पूर्ण धरानवासीलाई अपमान भइरहेको छ।
ताली
त्यो एक दुईजना व्यक्तिको हिसाबले अपमान गर्ने काम नगरियोस्। उहाँहरूले पनि यो कुरोले बुझ्नुपर्छ, मनन गर्नुपर्छ, खबरदारी कारवाही हुनुपर्छ।
यहाँबाट खबरदारी,
र यदि सरकारले, स्थानीय सरकारले, प्रशासनिक कार्यहरूले उहाँहरूलाई त्यो कारवाही भएन भने भोलि धरानीवासी हामी जहाँ सक्षम छौँ ती सक्षम युवाहरूदेखि लिएर चाहिँ त्यहाँको धरानवासीले कारवाही गर्न नपरोस्।
यसलाई कारवाही गर्नुपर्छ।
उहाँहरू अहिले नै सचेत भएर यो काम बरु उहाँहरूलाई सहयोग गर्दै जानुपर्ने अवस्था छ। यदि उहाँहरू सक्षम हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ भने हर्क साम्पाङ जस्तो व्यक्ति अरू पनि जन्माउनुपर्छ र अरूले पनि त्यसरी चाहिँ उहाँहरूले सहयोग गरेर जानुभयो भने उहाँहरूलाई हामी सम्मान गर्छौँ, नत्र भने हामी छोड्दैनौँ उहाँहरूलाई, घर घरमा थुतेर भए पनि उहाँहरूलाई हामी कारवाही गर्छौँ। किन भन्दाखेरि हिजो पो धरानवासीहरू अब सोझो थिए, बुढापाकाहरू पढालेखा थिएन, खालि लौर जाने आयो 2-4 महिना बस्यो। अब त हामी त्योभन्दा मुनिको लेभलहरू चाहिँ हामी किनभने अलिकति हामी बौद्धिक उसमा चाहिँ छौँ। किन भन्दाखेरि यो मान्छेले यो काम गर्दा हुन्छ, यो मान्छेले यो काम गर्दा राम्रो हुन्छ भन्दा हामीले बुझिसकेका छौँ। त्यसैले
सही र गलत छुट्याउन सक्ने क्षमता तपाईँहरूमा छ भन्ने कुराको जानकारी यहाँले।
क्षमता धरानवासीमा आइसक्यो। हजुर।
तपाईँले
दाइ पो सेलिब्रेटी भइसक्यो अस्ति प्लास्टिक बोतल प्याक गरेको
त्यो अभियान दामी लाग्यो भन्नुभयो, थुप्रैले त्यसो भन्नुभयो कि जस धेरैले नोटिस गर्नुभएको छ त्यो कुरो।
पुरा अटोग्राफ लिन त आयो नि त आज।
त्यस्तो त भएन, त्यस्तो सेलिब्रेटी त होइन कि जस अलिक भाइरल भाइरल होइन झनै हुँदो रहेछ।
सबैले त्यस चिन्यो, राम्रो राम्रो पक्षबाट।
जस्तो राम्रो पक्षको सबैले चिनुन् भन्ने जस्तो लाग्छ होइन।
त्यो नाचेर के के गरेर भन्दा त यो राम्रो हो नि त, नाचेर भन्दा पनि त्यो जे पायो त्यही गरेर भन्दा त।
होइन, जस्तो यहाँ आउने भिडहरूले नि केही न केही सिक्नुहुन्छ क्या। जस्तो हाम्रो के छ भने सिस्टम नि, योभन्दा अगाडिको प्र्याक्टिसहरू चाहिँ म्याक्सिमम् हामीले देखेको, हामी गएको पनि होइन, ठुल्ठुलो दलहरूले गाडीमा भेला पारेर होइन, विराटनगरको खुल्ला मञ्चमा, काठमाडौँको खुल्ला मञ्चमा, भानु चोकमा होइन, पब्लिक स्कुलमा भेला बनाएर दिनभरि तातो घाममा भोकभोकै होइन भाषण मात्रै सुनाउँथ्यो क्या। प्र्याक्टिस त त्यो हो नि त। तर सिम्पली केही गरेको होइन, ल है यस्तो छ है यहाँ भनेर दुई चारवटा शब्द चाहिँ फेसबुकमा होइन, सोसियल मिडियामा हालेको भरमा यत्रो पब्लिक चाहिँ आउनुभयो क्या यहाँ। भनेपछि यहाँ पब्लिक आएर धेरैले प्लान्टेसन गर्नुभयो, कतिले रोप्ने ठाउँ पनि पाउनु भएन होइन। त्यो के भने उहाँहरूको अब बच्चाहरू म्याक्सिमम् बच्चाहरू आउनु भएको छ आज। त्यो चाहिँ एकदम खुसीको कुरो हो, किनभने हामीले अब कस्तो स्कुलिङ गर्दैछौँ भन्ने कुरो हो क्या यो। यो कुरोले अब अहिले भन्दा नि 10 वर्ष 20 वर्षपछि रिजल्ट दिन्छ क्या होइन। त्यो भन्नाले त्यो बच्चाहरूलाई, अभिभावकहरूलाई माटोसँग खेल्ने मौका होइन, नेचरसँग खेल्ने मौका, बुझ्ने मौका हो क्या यो अपर्च्युनिटी हो नि त एउटा।